हेलो साथीहरू, शुभ प्रभात, सेवा नमस्कार सबैजनामा। फेरि पनि मैले अर्को भिडियो लिएर तपाईहरूको समक्ष आइसकेको छु। सधैँ जस्तो फेरि पनि आज पनि बिहानै मल बोक्नुपर्ने हुन्छ। आजदेखि चाहिँ मैले मललाई यथास्थानमा पुर्याउँदैछु, किनभने अस्ति घरको माथिल्लो कान्लादेखि मैले टिप लाएर यहाँ तल ल्याएको छु, किनभने एकैचोटि डाइरेक्ट ल्याउँदाखेरि समस्या भयो बोक्नलाई, अनि मैले टिप लाएर यहाँ ल्याएको छु। अब मल यहाँ राखिएको छ, यहाँबाट मैले बारीमा पुऱ्याउँछु, अलैँची बारीभित्र। यदि भ्याइयो भने यसैपालि छरौँला मल, होइन भने चाहिँ त्यत्तिकै छोडेर अब यो सिजनको अलैँची टिपे पछाडि चाहिँ छर्नु पर्ला। त्यस्तै हो, मल बोक्दा बोक्दै जिन्दगी गइसक्यो। अनि अब यस्तै छ, सबैले एकअर्कालाई सपोर्ट गर्नुपर्छ। अब युट्युब च्यानल खोलेको 4-5 वर्षै भइसक्यो, तर सब्सक्राइबर अहिलेसम्म 100 पुगेको छैन। अब हामी नयाँ क्रिएटरहरूले एक आपसमा सपोर्ट गर्दै गइयो भने चाहिँ केही होला कि, नत्र त अब अलिक चर्चित फेमस क्रिएटरहरूले त हामीलाई सपोर्ट गर्ने कुरो आएन, हाम्रो भ्लग हेर्ने कुरो आएन। तरै पनि केही कथम हाम्रो रिल्सहरू पनि हाम्रो ठुला क्रिएटरहरूको मोबाइल स्क्रिनमा पुग्दाखेरि यस्तो च्यासै हेरिदिए, लाइक सब्सक्राइब मात्रै गरिदिए पनि हुन्थ्यो भन्ने कुरा हो। अब हामी साना क्रिएटर्सहरूले चाहिँ एकअर्कालाई सपोर्ट गर्नुपर्छ। अब ठुलै सपना त छैन यो, अब आफूले भिडियोहरू बनाइराखियो भने पछिको दिनमा एउटा सम्झनाको रूपमा रहन्छ भनेर मात्रै म चाहिँ भिडियो बनाउँदैछु। अब पहिला यसरी गरिन्थ्यो, यसरी काम गरिन्थ्यो भन्ने कुराहरू हुन्छ। अब दिनदिनै बुढेसकाल लाग्दैछ होइन, पछिको दिनमा हामीले यसो हेर्दाखेरि चाहिँ ए यसरी गरेको रहेछ, यसरी काम गरिन्थेछ, त्यस्तो हुन्थेछ, त्यो समयमा गाउँठाउँ यस्तो थिएछ भन्ने एउटा मेमोरी रहन्छ भन्ने कुरा। पहिला हाम्रो बाउ बाजेहरूको पालामा त्यस्तो भिडियो बनाउने चलन थिएन, अनि त्यति बेलाको वातावरण, त्यति बेलाको सिस्टम के कस्तो थियो हेर्न पाइएन। अहिले त जमाना आधुनिक भएको छ, जमानाले कोल्टे फेरिसक्यो, हरेक मेमोरीहरू यसरी क्रिएट गरेर राख्न सकिन्छ, युट्युबमा पछि हेर्न सजिलो हुन्छ भन्ने हिसाबले मात्रै मैले चाहिँ बनाएको। पछिको दिनमा यदि राम्रै भयो, च्यानलले राम्रै ग्रोथ गर्यो भने त्यो पनि ठिकै छ, तर त्यत्रो ठुलो आश चाहिँ छैन। अब यस्तो छ अलैँची बारी, यहाँ बोक्नुपर्ने, यहाँ आधीबाट उँभो बोक्नुपर्ने छ। के कस्तो छ अलैँची बारीभित्र पनि हेर्नुपर्ने छ, दाना लाग्दैछ कि छैन साथीहरूलाई त। यतातिर चाहिँ अलैँची अलिक खराब नै छ, यो सेपले गर्दा हो है। यतातिर पुरा खराब छ क्या अलिक सेप केले अनि बाँसघारीले अलिक खराब छ। यसलाई यो बाँस मासौँ भन्दा पनि हामी चाहिँ यो बाँस नमास्ने पक्षमा हो, किनभने अब बाँस लोप हुँदै गइसक्यो क्या हाम्रो ठाउँमा। अब बाँस लोप हुँदै गइसक्यो। त्यो समयमा कुनै समयमा हाम्रो ठाउँमा प्रशस्त बाँस पाइन्थ्यो, अनि यो अलैँचीको कारणले गर्दा बाँसहरू पनि मासियो। अलैँची रोप्ने एकचोटि पुरै महामारी जस्तै भएको थियो क्या अलैँची रोप्न सबैले। सुरुवातीमा अलैँचीको भाउ पनि राम्रै थियो, अनि बाँसहरू सबै मासेर अलैँची लाउन थालियो। त्यसले गर्दा बाँसहरू पनि मासियो, बाँसको झ्याङहरू पुरै सफा भयो। यो चाहिँ पछाडि, धेरै पछाडि हाम्रो पापाले रोप्नु भएको बाँसहरू हो।
यो मासियो भने बाँसै पाउँदैन कि, कुनै समय बाँसको पनि आवश्यक पर्छ। यो मासियो भने बाँसै छैन, किन्न पऱ्यो भने 100 150 200 घनसम्म किन्नुपर्छ। अनि त्यही भएर त थोरै अलैँचीलाई सेप होस्, नमासौँ भनेर चाहिँ यो बाँस चाहिँ मासिएन, किनभने आफ्नो स्वार्थ मात्रै हेर्नु भएन, कुनै समय बाँसको पनि धेरै आवश्यक हुन्छ। गोठसोठ बनाउनु पऱ्यो भने हरेक कुरामा बाँसको आवश्यक छ। त्यही भएर मैले चाहिँ यो बाँस नमासौँ भनेर चाहिँ त्यत्तिकै छोडेको। त्यो अलैँचीलाई थोरै सेप चाहिँ छ, अलिक रुखो छ, ठिकै छ। भोलिको दिनमा बाँस पनि आवश्यक पर्छ, त्यही भएर चाहिँ यो बाँसहरू चाहिँ नमास्ने भनेर त्यत्तिकै छोडियो है। ल साथीहरू, एकछिन साङ्गीतिक विश्राम। मल बोक्नु त बहुत छ बहुत। यहाँ यो यसरी मिलाएर राखेर यति मात्रै देखिएको, दुई लाइन छ अनि यहाँ यति थुप्रो, गाह्रो छ। नयाँ बाटो हामीले खनेको यो मल बोक्नलाई। ल साथीहरू, कुरा के भयो भने त्यही भयो, जेठदेखि मात्रै दाना लाग्नुपर्ने खासमा, वैशाख त फुलकै सिजन हुन्छ, जेठदेखि दाना लाग्नुपर्ने हो। तर यसपालि कोठा पनि छिटै लाग्यो, फुल पनि छिटै खेलेको कारणले गर्दा दानाहरू लाग्यो कि लागेन भनेर मैले अघिदेखि निहालिरहेको थिएँ अलैँची बगानतिर मल लाँदै पछि, अनि देखिएको थिएन, लागेको छैन क्या हो भन्ने सोचिरहेको थिएँ। तर अहिले त्यहाँ जाँदाखेरि चिप्लिँदाखेरि एउटा बोट, एउटा अलैँचीको एउटा बोट पक्रिन पुगेको छु, भाँचिएछ क्या, चुट्टिएछ। अनि खोजेको त्यही हो भनेर ताने जस्तै भयो कि, अनि तान्दाखेरि चाहिँ यो एउटा बोट भाँचियो, यो बोट भाँचियो। अनि यसमा चाहिँ दाना लागिरहेको रहेछ क्या, दाना लाग्न सुरु भएछ नि हो। अनि दुईवटा दाना लागेको रहेछ यसमा। त्यो मजाले दाना लाग्न थालिसक्यो त। यो फेददेखि लाग्न सुरु गर्छ, यो अर्को पनि मजाले लाग्दै रहेछ, खत्तम भन्यो नि, चट्टै भाँचियो के। भाँचिएन नि, यस्तो कच्चा भइसकेको थिएछ, वरिपरि सबै मक्की गएको रहेछ, अलिकति रगत थिएछ, टक्कै भाँचियो। मैले टिपेर हेर्दा चाहिँ यहाँ दाना मस्त लागिरहेको रहेछ। अनि मैले क्यामेरा चाहिँ माथि छोडेको कारणले यहाँ माथि लिएर चाहिँ भिडियो बनाऊँ भनेर चाहिँ ल हेर्नु त, यो दाना लाग्न सुरु भएछ। झन् औलतिर त झन् मजाले लागिसक्यो होला एक घेरो त सायदै। यो तलबाट यो मुनिबाट यस्तो लाग्दै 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 माथि आउने हो। माथि त त्यसो त फुल फुल नै छ अझै पनि, यतातिर पनि दानाको नमुना आउँदै पुरा पोटिँदैछ क्या दाना। खत्तम हो नि यो दुई घोगा गयो साथीहरू। त्यही हो, मैले यो दाना लागेको छ कि छैन भनेर बिहानदेखि बारी बोक्दै पछि हेर्दै थिएँ, लाग्न सुरु भएछ। यसपालि अलि छिट्टै भयो कि, छिट्टै भयो जस्तो मलाई चाहिँ लाग्यो छिट्टै भयो जस्तो। गलियो है साथीहरू, गलियो गलियो गलियो। पानी पर्ला जस्तो फेरि भएर आएछ, पानी पर्छ नै क्या सायद। यो साल चैतको महिना असार साउन जत्तिकै भयो पानी परिरहेछ। अस्तितिर त झन् 3-4 दिन हप्ता दिनसम्म कन्टिन्यू पानी परेर अहिले चाहिँ हिजो चाहिँ दिनभरि घाम लाग्यो। आज पनि बिहान त मौसम राम्रै थियो, अहिले चाहिँ पुरा कालो कालो भएर आएको छ। पानी त कन्फर्मै पर्ने नै रहेछ क्या। ए साथीहरू, भात खानु जानु पऱ्यो, भोक पो लाग्यो जस्तो भयो त। अब भात खाएर आएर फेरि कन्टिन्यू गर्नुपर्ने छ, यस्तै छ। आज अहिले 11 बजेर पुग्यो, 11 भरे अब कति बोकिन्छ। बिहान पनि अलिक शीतल शीतल हुन्छ र बोक्न मजा आउँछ। अस्तितिर पानी परेर अलिक धुम्मिएको कारणले घरदेखि यहाँसम्म चाहिँ सजिलै तरिकाले बोकियो। दिनमा 20 वटा 20 बोरासम्म बोकियो। अब त्यहाँबाट आउँदा त बिस्तारै बोकिहालिन्छ। साथीहरू, पानी ल्याउन बिर्सेछ, एकछिन पानी खान घरतिर जाँदैछु। पानी पनि पर्ला पर्ला जस्तो छ, त्यसपछि बिसाउँ, पानी पनि खाउँ, बा पानी पनि परिहाल्छ कि भनेर चाहिँ म घरतिर लागिरहेको छु। आजलाई भिडियोमा यही समाप्त गर्दैछु। सबैजनाले कृपया गरेर लाइक, सेयर, कमेन्ट अनि जो जो नयाँ हुनुहुन्छ उहाँहरूले चाहिँ च्यानललाई पनि सब्सक्राइब गरेर बेल आइकन बजाइदिनु हुन अनुरोध गर्दै मेरो भिडियो चाहिँ आज यही बन्द गर्दैछु।